अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझा तथा उपप्रमुख संगीता भण्डारी सहितको टोलीले नगरपालिका भित्रका घटाल स्वास्थ्य चौकी, सहस्रिलिङ्ग स्वास्थ्य चौकी, नगर स्वास्थ्य केन्द्र स्याउले, भलिया नगर स्वास्थ्य केन्द्र र उग्रतारा स्वास्थ्य चौकी र भागेश्वरी स्वास्थ्य चौकीको अनुगमन गरेको हो। कर्मचारीहरूको नियमितता, प्रशासनिक व्यवस्था, स्वास्थ्य सेवा प्रवाहको गुणस्तरका विषयमा अनुगमन गरिएको अमरगढी नगरपालिकाको कार्यालयले जनाएको छ। अमरगढी नगरपालिका क्षेत्रभित्रका स्वास्थ्य संस्थाहरू एउटा युनिटका रूपमा हस्तान्तरण भइसकेपछि स्वास्थ्य संस्थाहरूले के कस्तो ढंगबाट स्वास्थ्य सेवा प्रवाह गरिरहेको छ भन्ने विषयमा अनुगमन गरिएको अमरगढी नगरपालिकाका प्रमुख विश्वेश्वर प्रसाद ओझाले बताउनुभयो।
यो भित्र अमरगढी नगरपालिकाभित्र स्वास्थ्य सेवा प्रवाह गर्ने क्रममा कुन ढङ्गले सेवा प्रवाह भइरहेछ भन्ने विषयमा आज हामी धेरै ठाउँहरूमा अनुगमन गऱ्यौँ। त्यहाँ कर्मचारीहरूका नियमितताका कुराहरू, त्यहाँबाट प्रवाह भइरहेका सेवाका विषयमा अनुगमन गऱ्यौँ। यस पछाडि खास गरी अब सम्बन्धित यो छवटै हाम्रो नगरभित्र रहेका स्वास्थ्य संस्थाहरूमा हामीले अनुगमन गरिसकेपछि विभिन्न सल्लाह सुझावहरू उनीहरूलाई दिन्छौँ र यस पछाडि उहाँहरूले दिने सेवाहरू अलि प्रभावकारी।
खासगरी स्थानीय सरकार आइसकेपछि अमरगढी नगरपालिकाका नागरिकहरूले कुनै पनि किसिमको स्वास्थ्य सेवा पाउनबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले स्वास्थ्य संस्थाहरूको अनुगमन तथा निरीक्षण गरिएको सिनियर अहेब गणेश विष्टले बताउनुभयो। अनुगमनका क्रममा कतिपय स्वास्थ्य चौकीहरूमा सेवाग्राहीहरूको संख्या छुटेको पाइएको, रेकर्डिङ र रिपोर्टिङ सिस्टममा कमी देखिएको तर केही स्वास्थ्य चौकीहरूले निरन्तर र राम्रो सेवा प्रवाह गरिरहेको अहेब विष्टको भनाइ छ।
अनुगमन गर्दाखेरि अब कुनै ठाउँमा चाहिँ नि अब सेवाग्राहीको सङ्ख्या डिफल्टर भएको, कुनै ठाउँमा डिफल्टर भनेको छुट भएका, सेवा किन चाहिँ नि मान्छेहरू आएनन्, सेवाबाट वञ्चित किन हुन लाग्छन्, केही चाहिँ हाम्रो त्यस्तो पनि पाइएको छ। केही ठाउँमा चाहिँ हाम्रो के छ भने सेवा चाहिँ निरन्तरता र राम्रो दिइएको छ। त्यो रेकर्डिङ र रिपोर्टिङ सिस्टममा पनि अलिकति कमजोरी देख्छु र यो कुरालाई चाहिँ हामी अबको कार्यक्रममा हामी सच्याउनतिर र जसरी भए पनि हामी राम्रो तरिकाले हाम्रो स्वास्थ्यलाई चाहिँ राम्रो बनाउनतिर लाग्छ।
यस्तै स्वास्थ्य चौकीमा बर्थिङ सेन्टरका लागि आवश्यक जनशक्तिको अभाव भएको र बिरामीहरूलाई इमर्जेन्सी उपचार गर्नका लागि आवश्यक सामग्रीहरू नभएको सहस्रलिङ्ग स्वास्थ्य चौकीका इन्चार्ज नवीन नेपालीले बताउनुभयो।
हेल्थ पोस्टमा खास समस्या भन्दाखेरि हाम्रो चाहिँ बर्थिङ सेन्टर हो। बर्थिङ सेन्टरमा चाहिँ एकजना मात्र कर्मचारी चाहिँ अहिले अनमी हुनुहुन्छ र उहाँले चाहिँ बिदामा पनि जानुपर्ने हुन्छ, जसले गर्दाखेरि हामीले चाहिँ यो बर्थिङ सेन्टर सञ्चालन गर्दाखेरि चाहिँ अप्ठ्यारो भइरहेको छ। अब केही केही औषधिहरू चाहिँ अब यो सकिएको अवस्था पनि छ। हामी चाहिँ त्यो औषधि जिल्ला स्वास्थ्य कार्यालय मार्फत मागिरहेको छौँ। र अब सामग्री हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि यहाँ हामीले चाहिँ जुन सुविधा दिनुपर्ने त्यसको चाहिँ अब पर्याप्त नै छ र अन्य अब अरू सामान इमर्जेन्सी सर्भिसका लागि केही सामानहरू।
अनुगमनपछि सबै स्वास्थ्य संस्थाहरूलाई आवश्यकता अनुसार फरक फरक सुझाव दिएको छ। सेवाग्राहीहरूलाई स्वास्थ्य संस्थामा ल्याउन पहल गर्ने, बर्थिङ सेन्टरलाई प्रभावकारी बनाउने, सामुदायिक कार्यलाई पहिलो प्राथमिकतामा राख्ने र स्वास्थ्य सेवा कार्यलाई जनमुखी बनाउने लगायतका सुझाव स्वास्थ्य संस्थाहरूलाई दिएको छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट वीरेन्द्र जैरुको रिपोर्ट।